एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरूको साप्ताहिक अपडेट।
नमस्कार, एसकेएम दर्पण हेरेर बसिरहनुभएका समस्त दर्शक श्रोतागणहरूप्रति नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना चढाउँदै एसकेएम दर्पणको नयाँ प्रस्तुति समाचार पत्रहरूको साप्ताहिक अपडेटलाई लिएर हामी उपस्थित छौँ। स्वागत जनाउन चाहन्छौँ।
कार्यक्रम प्रस्तोता म भरत शर्मा र धनराज राई हजुरहरू समक्ष विगत एक सप्ताहभित्र राजधानी गान्तोकबाट प्रसारित हुने विविध दैनिक समाचार पत्रहरूमा सिक्किममा भएका गतिविधिहरूमाथि प्रकाशित प्रमुख समाचारहरूको अपडेट लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम हामी प्रत्येक हप्ता यहाँहरू समक्ष लिएर आउनेछौँ। कार्यक्रमलाई हेरेर उचित सुझाव र परामर्शको अपेक्षा राख्दै अब हामी आजको कार्यक्रमलाई अघि बढाउनेछौँ।
अब हेरौँ यस हप्ता पत्र पत्रिकामा छापिएका प्रमुख खबरहरू। र पहिला म हाम्रो प्रजाशक्ति यो खबरपत्र उठाउँदैछु। यसमा 5 जनवरी 2024 दिन छापिएको खबर, राज्यस्तरीय नामल नामसुङ उत्सवको समापन, भाषा जीवित भए मात्र जातिको संरक्षण हुन्छ मुख्यमन्त्री भनेर प्रमुखताको साथमा हाम्रो प्रजाशक्तिले यो खबरलाई छापिएको छ।
यसैगरी हिन्दी दैनिक पत्रिका अनुगामिनीले पनि अपनी सांस्कृतिक विरासत की रक्षा करे लेप्चा जाति के लोग सीएम गोले भनेर प्रमुखताका साथ छापेको छ।
माघे मेलाको तयारीलाई लिएर समीक्षा बैठक, माघे मेला सिक्किमको सांस्कृतिक सम्पदाको अभिव्यक्ति हो मुख्यमन्त्री तामाङ, प्रमुखताको साथमा हिमालय दर्पणले यस खबरलाई छापिएको छ।
यसैगरी सिक्किम एक्सप्रेसले Chief Minister Golay reaffirm commitment to communal harmony and culture preservation भनेर प्रमुखताको साथ आफ्नो पत्रिकामा छापेको छ।
ग्याङगेपमा पालन गरियो राज्य स्तरीय नामसुङ पर्व, सांस्कृतिक सद्भावनाले सिक्किमहरूलाई एकतामा बाँधेको छ मुख्यमन्त्री, हिमालय दर्पणले प्रमुखताको साथमा यस खबरलाई छापेको छ।
सोही प्रकारले अङ्ग्रेजी दैनिक समिट टाइम्सले पनि Gangyap hearts CM for Namal Namsoong celebration भनेर सोही खबरलाई नै प्राथमिकता साथ छापेको छ।
अङ्ग्रेजी खबरपत्र सिक्किम एक्सप्रेसद्वारा Chief Minister chairs coordination meeting of Jorethang Maghe Sankranti Mela भनेर प्रमुखताको साथमा यस खबरलाई छापेको छ।
यसै गरी हिमालय दर्पणको सिक्किम दर्पण संस्करणमा माघे मेलाको तयारीलाई लिएर समीक्षा बैठक, माघे मेला सिक्किमको सांस्कृतिक सम्पदाको अभिव्यक्ति हो मुख्यमन्त्री तामाङ भनेर सोही खबरलाई प्राथमिकता दिएको छ।
4 जनवरीको दिन सिक्किम एक्सप्रेसद्वारा State level Gurung Tamu Lhotsar celebrate at Parakha भनेर यस खबरलाई प्रमुखताको साथमा सिक्किम एक्सप्रेसले पनि छापेको छ।
यसै गरी अङ्ग्रेजी दैनिक सिक्किम रिपोर्टरले CM announces planning, monitoring and development committee for each constituency भनेर सो खबरलाई प्राथमिकताका साथ आफ्नो पेपरमा छापेको छ।
हाम्रो प्रजाशक्ति समाचार पत्रद्वारा 4 जनवरीमा छापिएको राति 11 बजीदेखि उता डिस्को र पब चलाउन नपाउने मुख्यमन्त्रीको घोषणा।
यसै गरी राजधानीबाट प्रकाशित हुने अर्को एउटा नेपाली दैनिक समाचार पत्र दैनिक मिरमिरेले मुख्यमन्त्रीले दिए पूर्व मन्त्री थुटो भोटियालाई श्रद्धाञ्जली भनेर छापेको छ। हवस् त आजलाई यति नै। अन्य यस्तै अपडेट लिएर अर्को हप्ता हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई म भरत शर्मा, साथै हाम्रो प्राविधिक टिमका प्रमुख अनुप राई र धीरज भट्टराईलाई बिदा दिनुहोस्।
म धनराज राई,
नमस्ते।
नमस्ते।
एसकेएम दर्पण प्रस्तुत गर्दछ समाचार पत्रहरूको साप्ताहिक अपडेट।